बगै उँभोतिर खोज्न सिकाउने, चामलको बजार भाउमा पिठो बिकाउने। के जमाना आयो यस्तो, सबै कुरा उल्टो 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 उल्टो। दिउँसो पनि बाटै बाटो बाली हिँड्छन् पुल्ठो। पित्तललाई सुन भनेर झलप लगाई ढाक्ने, अरूलाई छाता बोकै आफू शीतल ताप्ने, भ्यागुतोलाई माछो ठान्ने, गोमन सापलाई फिस, अमृतको घडाभित्र भरिदिने विष। होइन के हो यो? यो हो यो हो यो हो यो हो वडा नम्बर 420, वडा नम्बर 420।
वडा नम्बर 400।
जाम त केटा, त्यसलाई म आज छोड्दिनँ नि। जाम, बिस्तारो लैजा है, नाजुक छिन्। हिँड्न लिएर हिँड, लिएर हिँड्न यार, कस्तो तनाव दिन्छ यार। म समाउँछु ल, बिस्तारै, नाजुक छिन् है। ल जाम, यहीँ राख। ओए गोले, त बाहिर निस्कि त, तँलाई म आज छोड्दिनँ। ओए गोले, बाहिर निस्कि,
को कराउँछु को कराउँछु?
तँलाई म आज छोड्दिनँ।
छोड्दैनस्? ए छोड्दैनस् भने पहिला पक्ड्न त। ए यसरी त लास्टै घुँडा दुख्छ यार। बरु यसो गरौँ, लुकामारी खेलौँ। म लुक्छु त मलाई देख है। ल
तँलाई त म देखिहाल्छु नि हौ गोले, यो भएको भए देख्दिनँ थिएँ। तँ आइज त, तँ आइज त, आइज तँ। बचपनको कुरा नगर्न हो गोले, बरु यो भन् के छ खबर? अनि
ठिक छ।
ए काका, तपाईँ यहाँ के छ गोले भन्न हो? बसन्तीलाई कसले पुर्यो त्यो सोध्नु न।
ठिक कुरा गरिस् तैँले, ठिक कुरा गरिस्,
यता सुन त, पहिला हामी केटाकेटीमा खुब लुकामारी खेल्थ्यौँ। म लुक्थेँ, यसले मलाई खोज्थ्यो, तर यसले मलाई कहिले पनि भेट्दैन थियो। पुलिस आएर छापा मारेपछि बल्ल म भेटिन्थेँ।
लुकामारीमा त्यस्तो खतरा तपाईँ?
ट्याक्कै लुकामारीमै भन्दाखेरि पनि अब दुईजना मिलेर खसी बाख्रा अर्काको कुखुरा चोरेपछि लुक्नु पर्यो नि त, होइन डल्ले?
काका, बसन्तीलाई किन पुरेको त्यो सोध्नु न।
ठिक कुरा गरिस्, फेरि ठिक कुरा गरिस् कि तैँले। तर ठिक कुरा भन्दा मलाई एउटा कुरा याद आयो, मुख धोइस्? धोएको छैनस्, जा मुख धोएर आइज, म सोध्दै गर्छु। जा त, मुख चाहिँ धोइहालेर हेर्नै सकिनँ। मभन्दा बढी यो दुखी देखिरहेको थियो यार, त्यही भएर पठाइदिएको। तँ गोलले मेरो बाइक किन पुरिस्?
आज सोमबार, मेरो पालो, मेरो पालोमा चलाउँ कि जेसुकै गरौँ, पुर्न मन लाग्यो पुर्दै। ए आज सोमबार नै हो, तैँले किन निकालिस्? हँ, भोलि निकाल्थिस्, भोलि तेरो पालो।
तँलाई मैले बाइक कुदाउन दिएको कि पुर्न दिएको भन् त?
चलाउन।
अनि किन पुरिस्?
खासमा यो बसन्तीको मैले यस्तो नाडी छामे, चल्दा पनि चलेन, ढुकढुकी केही नै थिएन। त्यो व्यवहारी से लासलाई जताततै छोड्नु हुँदैन भनेर त्यतिकै त छोडिनँ नि मैले, पुर्दै। अब यसो सोचेँ ठन्डा दिमागले, अब यसलाई के गर्दा ठिक हुन्छ त? खाल्डो खनेर पुर्दा ठिक हुन्छ कि जलाउँदा ठिक हुन्छ? विचार विमर्श गर्दाखेरि जलाउनको लागि त पेट्रोल चाहियो, यसकै पेट्रोल निकाल्नको लागि पनि थप्पो रहेन रहेछ, पेट्रोल किन्न पैसा बढी लाग्ने भयो, यत्रो खर्च के गर्ने भनेर खाल्डो खनेर पुर्दै मैले त। अब तैँले निकालिहालिछस्, आज मेरो पालो खैले त चलाउँ।
ल चल, ल चल।
ओए ओए डल्ले, आज मेरो पालो। अरे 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 ओए डल्ले, भोलि तेरो पालोमा दौडाउँछु म।
खुसीले तिमी मेरो जिन्दगीमा आएपछि, खुसीले तिमी मेरो जिन्दगीमा आएपछि, स्वर्ग जस्तै भाछ जीवन तिम्रो साथ पाएपछि, स्वर्ग जस्तै भाछ जीवन तिम्रो साथ पाएपछि।
म तिमीलाई एउटा क्वेसन सोधौँ?
सोध्नु न।
भात खायो?
छ्या, कस्तो क्वेसन सोध्नु भएको? आफ्नो जस्तै अप्ठ्यारो नमाने क्वेसन सोध्नु न।
ए अरूलाई सोधे जस्तो क्वेसन सोध्नु पर्यो। एकैछिन है त, है।
होमवर्क निकाल। होमवर्क गराएर हिँड्छ भनेदेखि म तेरो नली खुट्टा ठलक्कै पारेर भाँच्छु। होमवर्क निकाल। हिजो किन एब्सेन्ट? होमवर्क निकाल।
होइन, के भने, के को होमवर्क?
अरूलाई सोधेको जस्तो प्रश्न गर्नु भने होइन त, म अरू विद्यार्थीलाई पनि यही प्रश्न गर्ने गरेको छु, त्यही भएर।
सुन्नु न।
हजुर।
तपाईँको पहिलाको बुढी मरेको हो?
मरे होइन, मरे जस्तो जस्तो मात्रै हो। म हुँदा हुँदै अर्कोसित लागेर त्यहाँ नि आफ्नो बुढो नि।
मैले बच्चा पाइनँ भनेर भाग्यो त्यो मुर्दार। छोड्दै मेरो कुरा। अनि तपाईँलाई कुन हिरो मनपर्छ?
राजेश हमाल।
राजेश हमाल त मेरो पनि फेभरेट हिरो हो नि। राजेश हमालको एउटा एक्टिङ गरिदिनु न।
साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ। अनि तिम्रो चाहिँ फेभरेट को हो?
मेरो फेभरेट निरुता सिंह हो।
ए निरुता सिंह पो हो? त्यसो भए निरुता सिंहको एउटा एक्टिङ गरिदेऊ नि त है। घरै पुरै कलाकारै कलाकारको हुने भयो क्या हो?
त्यो हात यता ल्याउनुहोस् त कम्मरमा।
ए कम्मरमा?
यो हात पनि टाउको अलिक नजिक ल्याउनुहोस् न।
नजिक?
बचाऊ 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 बचाऊ।
के हो यस्तो? हो कि क्या हो?
होइन हो, दिउँसै केटी मान्छेले जङ्गलमा ल्याएर यस्तो गलत हरकत गर्ने? स्वान आयो, छि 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 छि।
हामीले के हरकत गरेछ र? हामी त
चुप लाग् त, तँ जस्तो निच मान्छे ठिक्क भनेर अस्ति युट्युबमा एकजनाले भन्दै थियो।
अब
हाम्रै आँखाले देखिरहेको छौँ यहाँ, बढ्ता कुरा गर्ने होइन।
मैले त अघि देखेको हो, बचाऊ बचाऊ गर्दै थियो है गाउँले, बचाऊ बचाऊ गर्दै थियो। अहिले त हेर त यहाँ।
यो सुनेको जस्तो देखेको जस्तो होइन क्या।
अरू कुरा थाहा छैन, सबै देखिसक्यो। आजै बिहे गर्नुपर्छ, नत्र भने पुलिस बोलाएर सिधै मामा घर।
कोला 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 कोला, यस्ता जडियाको कुरा सुनेर हुन्छ? खाए त मेरै बाउको खाए, तेरो बाउको खाए
भनेर मलाई मेरो बुढीले भन्छ। त्यही माथि नि जडियाले सधैँ सत्य कुरा बोल्छ, तिमीहरूलाई थाहा नै होला नि होइन त गाउँले?
त्यही त हो नि।
अब भर्खरै हाम्रो आँखाले पनि देखिहाल्यौँ, अब के गर्नु अब?
अरू कुरा केही थाहा छैन, दुवैजनाले आजै बिहे गर्नु पर्यो, नत्र केस लाग्ला नि फेरि। जाउँ
जाउँ जाउँ।
बुझ्यौ होइन कुरा?
बुझ्या हो कि नबुझ्या हो कि के हो के हो यार, के भइरहेछ? के तालको मान्छे रहेछ यो? होइन के गरे यो?
के गरे मैले तेरो भनेर म भन्दिनँ। झन् दुईजनाको यस्तो राम्रो पुण्यको काम गरिदिन लागिरहेको छु, बिहे गरिदिन लागिरहेको छु। खर्च पर्छ चाहिँ कति छ?
छैन नि अब पैसा सैसा त, अब आफ्नो यहाँ घर पनि छैन।
तपाईँ टेन्सन नगर्नु न, मेरै घरबाट गरे भइहाल्छ नि।
अब त्यसै त गर्नु होला नि अब।
तिमी टेन्सन नलिउ न भुँडे मास्टर, जन्ती बोलाउने जिम्मा मेरो। मलाई ए
ल ल ल
ल हिँडेमा।
के यार, स्मारिका कहाँ गयो त यार?
के टेन्सन लिइरहेको फेरि?
कहाँ गयो होला क्या, कहाँ गयो होला?
ए कहाँ गयो कहाँ गयो नि, अब कहाँ गयो भनेर थाहा भयो भने तँलाई लडेर देखाउँदैन कि।
ठमेल गयो होला।
म्याकुरी त्यो पनि ठमेल जान्छ तेरो।
ओइ पिके, स्मारिका त म बाउको बिहे हेर्नुपर्छ भनेर भागेर काठमाडौँ पुग्छ यार।
भागेर काठमाडौँ पुगिसे?
त्यही भने।
म्याकुरी हुन त यार आफ्नै बाउको बिहे कसरी हेरोस् बिचारीले यो उमेरमा होइन, तनाव छ नि यार।
तँ बाहिर आँगनमा किन बसेको भनेर अस्ति एकजनाले मलाई भन्यो। म जसुकै बसु, तँलाई के मतलब भनेर मैले त्यो मान्छेलाई भने। तर म तपाईँलाई त्यस्तो भन्दिनँ। दाइ, तपाईँ किन आँगनमा बस्नु भएको?
किन हुनु भाइ, मेरो आमा बित्नुभयो, यहाँ म पनि एक्लै छु, मलाई पनि जाने मान्छे पनि छैन।
तँ जेसुकै गर्न, मलाई के मतलब भनेर म भन्दिनँ। म मरेको छु र हँ?
म ल्याउँछु मलामी, तिमी बस्दै गर है त है। ला कसको जन्ती कसको मलामी? ए भुँडे मास्टरको मलामी, सन्तोषीको जन्ती, थाहा भइहाल्यो नि। अनुहार नपरेको ह्यान्सी बाहिर आऊ त तिमी।
ए ढुक्रे दाइ पो, के भयो दाइ?
बिहे छ मलामी छ, निम्तो दिन आएको नि।
बिहे भन्दा पनि मलामी चाहिँ जानुपर्छ है दाइ।
आऊ आऊ जाऊ जाऊ जाऊ।
औ यार, ससुराको बिहे त कसरी हेर्नु हौ म्याकुरी, बर्बाद छ त, नगर्ने।
के हो तिमीहरू यसरी बरालेर यसरी देशको युवाहरू चाहिँ हल्लेर बसेर हुन्छ भनेर तिमीहरूको बाउले तिमीहरूलाई भन्ला, म चाहिँ भन्दिनँ। उहाँ सन्तोषीको बिहे छ, गएर नाच्नु पर्दैन, रमाइलो गर्नु पर्दैन? जाऊ तिमीहरू त्यहीँनिर रमाइलो गर।
होइन, ससुराको बिहे खानुभन्दा त सन्तोषकै बिहे खानु ठिक छ। जाउँ जाउँ जाउँ, उठ उठ, ए ढोटे लड यार, आइज आइज, ए ढुचुक ढुचुक आइज।
साँच्ची भुँडे मास्टर बितेको त भन्नै बिर्सेछ।
वडा नम्बर 420, वडा नम्बर 420।
पण्डितजी नमस्कार,
हजुर नमस्कार।
मेरो बिहे गरिदिनु पर्यो।
ए म केटी खोज्ने काम गर्दिनँ, केटी लिएर आउनुहोस्, म बिहे गरिदिन्छु।
केटी खोजिसकेको छ, बिहे गरिदिइहाल्नु पर्यो।
ए त्यसो भए केटीको चिना लिएर आउनुहोस्, गुण मिलाउनु पर्छ।
गुण नमिले पनि सबै कुरो मिलिसक्यो, आज नगरे बर्बादै हुन्छ।
आजै रे, आजै होइन, यो वर्ष लगनै छैन। अब नयाँ साल वैशाख नलाई बिहे गर्नै मिल्दैन।
क्या तालको कुरा गर्नुहुन्छ, म म्याथ टिचर हो, मानौ यो महिना वैशाखको हो, बिहे गरिहालौँ।
मिल्दैन भनेपछि मिल्दै मिल्दैन, शास्त्रको विपरीत जानै मिल्दैन।
के बोले पण्डित, के बोले? म जतिको मान्छेले भन्दाखेरि पनि नमान्ने, तिमीले मिलाउनु सकेन भने अर्कोले पनि मिलाउनु सक्छ। ए
ए जाऊ मिलाउ।
अब त्यही लिम्बुकोमा जानु पर्यो। अघि बिहे गर्नु पर्यो भनेर भन्ने पनि त्यही थियो, त्यसैले केही गर्छ कि।
बुढी, आज त फाक्सा पो खानुपर्छ होला हौ।
हाई सेखाबी ल तारे केनेर कन्मे सँगै
अनि राखियो आलुको काम छैन, ए कति खानु आलु।
जुनै बेला पनि यहाँ बिहे गर्नु पर्यो भनेर आँटो पानीले छोडेन, पानीले छोडेन, बर्बादै बनाउँछ कि क्या। ए पण्डित, पण्डित,
ए लिम्बु,
फेरि फेरि कहाँबाट आयो फेरि?
घरमा छैन क्या हो? ए लिम्बु,
यो आइपुगेछ बाहिर, मरे पनि ननिस्के है, म हत्तेरिका कहाँबाट आइपुगेछ यो बुबोका, ननिस्के बाहिर, पटक्कै ननिस्के।
ल ल फाक्सा चाहिँ नबिर्सी तारो।
हत्तेरिका।
हेलो पण्डितजी,
हेलो हेलो,
हजुर लु नमस्कार भाइ।
नमस्कार नमस्कार, बसौँ हो, ल बसौँ।
ल ल
ए एकछिन है, फेरि यसो मेरो सम्पत्तिहरू छ, आँखा लाउँछौ कि भने यसो होइन, ढोका त लाउनु पर्यो नि त।
हजुर
के तालको कुरा गर्छ यार पण्डित,
ल अनि जङ्गल त उता थियो, अनि के बाटो भुलेर आइयो कि क्या हो यतातिर?
के को बाटो भुलेर आउनु नि। यहाँ सुन्नु न, मेरो बिहे गरिदिनु पर्यो।
ए भनेपछि बिहे गर्नुपर्ने भयो। अब जाडो छ होइन, मौसम यस्तो छ, अब गरौँ, रमाइलो भइहाल्छ।
तेरिका पण्डित, रमाइलो भन्दा पनि यहाँ बाध्यता परेर बिहे गर्नु पर्यो हो क्या, त्यो पनि आजै।
ए बाध्यता, ए आजै फेरि मेरो नजरमा तीन खालको बिहे हुन्छ। पहिलो भागी, त्यो बाजा नबजाएर, दोस्रो मागी, त्यो बाजा बजाएर, तेस्रो काण्ड, त्यो पनि बजाउनु चाहिँ बजारै हो तर बाजा होइन के। त्यस्तो बिहे चाहिँ गर्दिनँ है म, नाम्सु हो।
उता पण्डितले साहित्य छैन भन्छ, के पो गर्ने भयो
त्यो पिनिबेले भनेर हुन्छ, म छुइनँ त्यस्ता जाबो सहित त निकालिहाल्छु नि म। आजैको साथ चाहिँ हो नि त।
आजै?
ए ठिक छ, म हेर्छु, निकाल्छु। त्यो पिनिबेको कुरा सुनेर हुन्छ, तिमी त्यत्तिकै भौडेर हिँड्छौ।
हेरौँ पात्रै हेरौँ
ए यसो गरौँ त, यहाँ एउटा हात राखौँ, एउटा काम गरौँ त।
हात। ल
आइन्दादेखि कसैको छोरी चेलीमाथि आँखा लाउँदिन,
आजदेखि कसैको छोरी चेली हेर्दिनँ,
जङ्गल जङ्गल धाउँदिन भनेर कसम खाऊ त।
जङ्गल जङ्गल धाउँदिनँ। खाइसके त गुरु आम्मा पोइ।
के गर्नु केटा? कोस त भय पर्दैन, मुख धोइस्, धोएको छैनस्, पक्कै यहीँ बस्दै गर है, कहीँ नजा, यहीँ बस है, म आइहालेँ।
म
लिउँ त मुख धोइहालौँ त, यस्तो अनुहार लिएर त हिँड्नु हुँदैन नि, गाली गर्छन्। धुम धुम मुख धुम धोइहालौँ त। तेरो मुख धुँदा पनि यस्तै हो भयो यार, छोडिदियो यार, पानी मात्र खेर गयो। यो पानीले सबै कुरा सफा गर्यो तर यसको मुख सफा गर्न सकेन। तेरिका
कस्तो खालको बुढो रहेछ यार।
के खालको बुढो होइन क्या केटा। तँ बरु यसो गर, तँ बरु नाङ्गै हिँड, म हेर्न सक्छु, तर यो अनुहार चाहिँ ढाकेर हिँडे। ए सुन त, तेरो नाम के रे?
हेन्सी।
हेन्सी। धन नहुने धनबहादुर, मन नहुने मनबहादुर, अनुहारै नपरेको हेन्सी।
नामै चेन्ज गर्नुपर्छ क्या हो? टोनी।
तँ यसो गर, टोनी होइन क्या, तेरो नाम अदृश्य राख, त्यसै पनि देखिँदैनस्। ल जा जा त जा।
ए केटा, अब आफ्नै ससुराको बिहेमा नाच्नुभन्दा त अर्काकै बिहेमा नाचेको ठिक हो नि होइन? आज मजाले नाचिन्छ।
हो भाँचिन्छ आज ठमेलमा नाचे जस्तै कम्मर लन्ठङ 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 गरेर भाँचिन्छ।
उल्टै सुने पनि पहिलोचोटि ठिक ठाउँमा सुने यसले, यति चाहिँ है यसको ठिक ठाउँमा पर्यो।
हेर केटा हो, गाउँको बिहे, बाजा गाजा डिजे सिजे केही छैन होला। एउटा स्पिकर घरबाटै बोकेर लाने हो क्या हो, नत्र त खल्लो हुन्छ।
त्यो त हो यार। अब यसलाई पो गीत बज्यो है भनेपछि यसो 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 गर्नुपर्छ भनेपछि यो नाच्नु थालिहाल्छ, सुन्दैन। हामीलाई त चाहिन्छ नि।
गाइन्छ हो, म पनि खतरा गाइदिन्छु। लैजाऊ घुमाउन मलाई ठमेल बजार।
ए
तेरिका कानपुरे, यहाँ गाउने होइन नाच्ने कुरा भइरहेछ। के गरौँ है, स्पिकर बोकेर आउँ?
जा त बोकेर आइज त, बोकेर आइज त, बोकेर आइज।
म त खतरा गाइदिन्छु नि फेरि, नाच्नमा मात्र होइन गाउनमा पनि खतरा हो। लैजाऊ घुमाउन मलाई ठमेल बजार।
ए चुप लाग्न म्याकुरी, गीत पनि त ठमेलकै मात्रै आउँछ, बाँकी आउँदैन। दिमागमै ठमेल छ म्याकुरी।
गाउनै दिँदैन यार,
ल ल ल ल ल्याइसक्यो त, ल जाउँ जाउँ जाउँ।
आज नाचिन्छ पनि।
ए जाने बित्तिकै सुरु गरिहाल्ने। के हो बिहे घर भन्छ म्याकुरी, सुनसान छ त यार, पुरै सुनसान छ त, के हो के हो?
त्यही त यार, बिहेको दिन पनि कस्तो झोक्राएर बसेको यो यार। बेहुला हुँदा नि नसुने कस्तो मान्छे रहेछ, किन झोक्रायो?
ए त्यो एउटा कलाकारलाई, त्यो कलाकारको बुढीले धोबी कुटेको भिडियो भाइरल भइरहेको थियो कि, त्यही हेऱ्यो होला। अब उसको पनि बिहे हुने होला, त्यस्तै बुढी पर्ला कुट्ला भनेर जोख्राएको होला नि। सबैको त्यस्तो हुँदैन ब्रो। खै के हो, उठाउनु। हेलो आमा, ओ आमा, के हो छोराको बिहे छ यार, आमा सुतेर बसिरहेको छु नि यार म्याकुरी। हत्तेरिका, हो मित्र उठाउन आमालाई, नाचौँ।
हे तेरिका, यो किन निराश भएको भन्ने कुरो मलाई थाहा भयो क्या। किन झोक्राएको थाहा छ?
किन रहेछ, किन रहेछ?
यस्तो बिहे जस्तो दिनमा कोही छैन यार नाचगान गर्ने, साथीभाइ कोही आएको छैन, हामी छौँ नि, हामी गर्छौँ रमाइलो। ओए गीत बजा त, यसले सुन्दैन, बजा त बजा त।
खै उठ उठ
तिमीहरूको यो स्टेप देखेर चाहिँ तिमीहरू ठयौँ बजार भन्ने गीतमा चाहिँ नाचे होइन, म त्यसमा लगायो भने चाहिँ बल्ल नाच्छु, नत्र नाच्दिनँ। लु
ए यसलाई फेरि ठमेल बजार चाहियो, लाइज त तँलाई आउँछ नि, लाइज
ल ल ल उठ, ल जा जा जा
let's go. सुन्छु नि म फेरि अलिअलि।
आइसिसी लिग 2 का म्याचहरू सकिएसँगै एसियन
ठमेल बजार।
ल
ए भयो भयो, बज्यो नि होइन।
क्रिकेट काउन्सिल एसिसीले एसियन प्रिमियर कपको खेल तालिका सार्वजनिक गर्यो।
ए लैजाऊ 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 होइन, ए लैजान्छु तिमीलाई ठमेल बजार ट्याउसी चढाउँदै लगाइदिउला चोक पियारा।
नेपाल र हङकङ एउटै समूहमा। रिकोडार्मक T20 सिरिजका लागि नेपाली राष्ट्रिय टिमको घोषणा। टिमको पिचले यसपटक पनि ब्याट्सम्यानलाई किन दियो धोका, यसबारेमा भिडियोमा सम्पूर्ण जानकारी।
है है, यसो ढोका डान्स गर्ने, कम कम यो डान्स विथ मी।
नेपाल क्रिकेट टिममा बलर।
किन रिसाउनु? जा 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 जा, त तेरो डान्स हेरेर मन परेन अरे क्या संसारमा नाचेको उहाँलाई। हाम्रो मनपर्छ होइन? अर्को अर्को बजाउनु, बजाएर देखाइदिनु अलिक चित्त बुझेर जस्तो छ क्या।
तिमीलाई मान्छे मरे घरमा आएर नाच्न लाज लाग्दैन? तिमीलाई पाप लाग्छ, पापीहरू।
त्यो जडियाले त हामीलाई गलत निम्तो दिएछ नि त नि, अनि झन्डै मारे यार, गलत निम्तो परेछ।
गरेछ। ए त्यही भएर पो झन् अलिअलि डान्स स्टेप थियो बाँकी, पहिल्यै गरेर मरेछ।
कुरी नबोल्न हौ यार, त नबोल, कति कुटे खान्छस् यार। एक दिन ठमेलालाई लगेर छोडिदिनुपर्छ होला है, यसो कान ठिक हुन्थ्यो कि।
ल दाउरा बोकेर जाम त गुरुजी, पोल्न काम दिन्छ, जाम त। आऊ आऊ आऊ, मान्छे गइसक्यो यार, राम्रो मान्छे थियो होला है। खोइ त अनि सुरसारै छैन।
होइन, यो जडियाले बिहेमा बाजा नपाएर शङ्ख बजाउँछ कि क्या हो? शङ्ख बजाएको हो?
होइन मऱ्यो भनेर जिउँदै रहेछ।
को मर्यो? शङ्ख बजाएको हो?
शङ्ख बजाएको हो, तर मैले होइन, तिनीहरूले बजाएको।
तँ जडियालाई मैले जन्ती बोला भने होइन, अनि कसरी आयो त यी मलामी?
जन्ती त बोलाएको नि, मलामी पनि बोलाएको।
कसको जन्ती कसको मलामी?
सन्तोषको जन्ती, तिम्रो मलामी।
अनि म मरेको छु त।
तैँले भनेर हुन्छ भनेर मलाई बुढीले सधैँ थर्काउँछे। मरे मर्ने त भनेर फेरि पनि बुढीले मलाई थर्काउँछे। बिहे भनेको पल पलको कष्ट हो। मान्छे जन्मिँदा रुँदै आउँछ, मर्दा हाँस्दै जानु परेन र। बिचमा बिहे भनेको दुर्घटना, त्यसैले उता जन्ती यता।
तँलाई बिहे दुर्घटना भयो, आज म तेरो टाउको फुटाएर दुर्घटना गराउँछु।
आओ यता मलामी आउने भन्दा पनि उता जन्तीको चाहिँ बिजोग भयो होला हो। बरु जाउँ हो, सायद जान्छ, उतै जाउँ
जाउँ जाउँ, यहाँ कहाँ केबाट उल्टो पाल्टो यो यसले त। जाउँ।
हाँसो के हो खुसी के हो, तिमीले बुझ्ने मौका दियो। सायद मेरो भाग्यभित्र लेखिएकी तिमी थियौ। ओ हाँसो के हो खुसी के हो, तिमीले बुझ्ने मौका दियो। सायद मेरो भाग्यभित्र।
10 पनि बज्यो, सुतौँ न त अब है। आफैले मिलाएर बुझ्नुपर्ने हो। सुतौँ, थाकिया पनि होला है। सुतौँ सुतौँ, ढिला नगरौँ। 12 बजिसकेछ त, सुतौँ न, सुतौँ है, सुतौँ। लजाउनु पर्दैन, आफ्नै घर सम्झेर सुत्दा सुतौँ है। सुतौँ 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 सुतौँ। सुत्यो होइन, 3 बजिसकेछ त, सुतौँ न। डराएको हो कि लजाएको हो कि के हो के हो यार, सुतौँ न।
म त कहिले सुत्दिनँ नि, मलाई ननिदाउने रोग लागेको छ।
त्यस्तो पो छ।
वडा नम्बर 420, वडा नम्बर 420।
अचानक कस्तो पानी पर्यो यार। ओ चिप्लेर शहीद होला चाहिँ, राम्रोसँग आइज।
असार महिना सिमसिमे पानी परिरहेकै।
तेरो अहिले चैतमा असार भनिरहेको छ यार यो।
ए म्याकुरी कति बुढो सुतिरहेको रहेछ यार, आइज त। ओ ससुराबा, हेलो ससुराबा,
रातभरि ठगा लगा होला।
नसुते जस्तो छ, रातभरि बिर्सेको जस्तो। म्याकुरी, ए बुढा मान्छे यार, तपाईँ के हो यार? तपाईँ यो उमेरमा पनि तपाईँ काण्ड गर्दै हिँड्ने? तपाईँको हेर्नु त, बाउको बिहे खानुपर्छ भनेर तपाईँको छोरीको भागी नि तनाव छ त यार।
तर केटा हो, हाम्रो सर मान्छे चाहिँ कडा हो।
खडा हो यति बेला खडा भयो, त्यसो भए त ठमेल्दा सरसँग जान्छस् कि? ए होइन साथी, सरको त घर छ।
नगर न यार,
यस्तो ल्याङल्याङ गर्छ भने केटा हो। सरले त स्वास्नीलाई पनि होमवर्क दिनुहुन्छ होला है।
दिनुहुन्छ होला नि अब।
अब कुन टपिकको होमवर्क दिनुहुन्छ कुन्नी
खै सरले दिन चाहिँ स्वास्थ्यकै दिनुहुन्छ जस्तो लाग्छ मलाई।
मिलाएर
अब आफूभन्दा कान्छी उमेरको ल्याएपछि दिनु परेन, होमवर्क दिनुपर्छ सर।
पर्यो।
बुढो त रातभरि सुतेनन् कि क्या हो?
होइन, बुढीलाई दिएको होमवर्क बुढा आफैले हान्ने गरेका छन् कि क्या हो? निन्द्रै पुगिहाल्छ जस्तो।
सर, सर हो।
बुढालाई बुढेसकालमा मत छ।
हो बुढाले पायो भने चाहिँ
तेरी फेरि यो कस्तो डाइरेक्ट हानिदिने के? फेरि
बुढा सुते सुतै छ, रातभरि ठगा लगा जानुभयो क्या?
ए नगर्न हौ। सर हो,
हजुर,
यसो त थिएन नि त पहिला। सर, रातभरि के के भयो यसो सुनौ न, काण्ड सुनौ न।
सुहागरात यस्तै यस्तै हो।
यो हामी चाहिँ हाँसा दिएर हाँसा होला।
फेरि निदाइसक्यो बुढा।
फेरि बुढा
रमाइलो रहेछ।
बुढासँग छाता माग्ने हो कि?
ए बुढी, त्यहाँ अदुवा ल्वाङ सुकमेल हालेर एउटा मिठो कालो चिया बनाएर ल्याउ त। यो चिसा कालो चिया खानुको पनि छुट्टै मजा छ। ल ल्याउ ल्याउ, चिनी अलिक कम त हालेर ल्याउ है। ए ल्याइ नै सक्यौ ल। अब।
लगाई उँभोतिर खोज्न सिकाउने, चामलको बजार भाउमा पिठो बिकाउने, के जमाना आयो यस्तो सबै कुरा उल्टो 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 उल्टो। दिउँसो पनि बाटै बाटो बाली हिँड्छन् पुल्ठो, पित्तललाई सुन भनेर झलप लगाई ढाक्ने, अरूलाई छाता बोकै आफू शीतल ताप्ने, भ्यागुतोलाई माछो ठान्ने गोमन सापलाई फिस, अमृतको घडाभित्र भरिदिने विष। होइन के हो यो? यो हो यो हो यो हो यो हो वडा नम्बर 420, वडा नम्बर 420।
वडा नम्बर 420।